सञ्चालकहरू, पहिलोपटक हो यसरी प्रत्यक्ष रूपमा कम्प्युटर अपरेटरको तयारी गरिरहेका साथीहरूसँग साक्षात्कार भएको। अनलाइनमा पछाडि बसेर त धेरै साथीहरूसँग सम्पर्कमा रहेँ, धेरैले चिने, धेरैलाई चिने, अनुहार त कसैको चिनिनँ। त्यो फेसबुकमा के आइकन राख्थे त्यो आइकन चिन्थेँ, अनि के आइडीबाट पठाउँथे त्यो आइडी चिन्थेँ। अलि लामो समय भएछ अनलाइनमा त्यसरी प्रतियोगीहरूसँग सम्पर्कमा रहेको र व्यावसायिक रूपमा लागेर यतातिर जाउँ भन्ने इच्छा कहिले आएन। त्यस कारणले गर्दाखेरि पनि कुनै इन्स्टिट्युटहरूको नजिक बसेर त्यो अवसर पनि प्राप्त भएन भनौँ। हालसालै स्मार्ट इन्फोटेकको केही पोस्टहरू मैले फेसबुकमा देख्दै गर्थेँ, यसमा चाहिँ क्वालिटी छ सम सर्ट त्यो फिल आउँथ्यो। अनि पछि एक दुईपटक भेटघाट भयो, ल न एकचोटि भेटौँ भन्ने कुरा भएपछि सानो अपर्च्युनिटी। तर यो भेटघाटको अपर्च्युनिटी यस्तो बेलामा भयो, सायद सबै साथीहरूको मनमा यतिखेर तयारी त म्याक्सिमम् गरियो, अब सकियो क्या र, अब यतिखेर भेटेर त के काम, नेक्स्ट इयर त खुल्दैन कम्प्युटर अपरेटर। यो कन्फ्युजन म्याक्सिमम् छ, कति हद सही हो, कति हद सत्य हो, कति हद यो एकदमै छानबिनमा रहिरहेको कुरा भयो। र यतिखेर ठ्याक्कै यही नै हो भनेर बताउन सक्ने स्थितिमा चाहिँ छैनौँ, किनभने मन्त्रालयहरूले पठाएको आफ्नो ONM सर्वेको रिपोर्टहरू स्वीकृत भएर आउँदा प्रधानमन्त्री कार्यालयबाट एउटा पाना त्यो स्वीकृत ONM सर्वेको पछाडिबाट टाँसेर पठाइदियो र त्यो पानामा एक बित्ता जति पदहरूको नाम लेखेर यी पदहरू चाहिँ अब स्थायी पदपूर्ति नगर्नु, मान्छे रिटायर भएर गयो भने पद स्वतः रद्द गर्नु र यिनमा मान्छे चाहियो नै भनेदेखि कन्ट्र्याक्टमा राखेर काम गराउनु टाइपका कुराहरू यी त फेसबुकमा आएको छ, हामी साथीहरू सबैले पढि पनि सकेका छौँ। त्यसले गर्दा म्याक्सिमम् कन्फ्युजन आएको छ अनि यसले डर पनि लागेको छ। एकातिर डर लागेको छ, अर्कोतिर साँच्चै भनौँ भनेदेखि एउटा अपर्च्युनिटी पनि हो, चेन्ज हुँदैछ। नेपाल सरकारले यो कुरा चेन्ज गरेको छ भने यसमा चाहिँ अपर्च्युनिटी के छ भने स्मार्ट इन्फोटेक अथवा हामीहरू मध्येमै हुन सक्छौँ, अलिकति व्यावसायिक माइन्डसेट भएका मान्छेहरू हुन सक्छौँ, यतिका साथीहरू छ। यदि हामीले ग्रुप बनाएर त्यसो भएदेखि एउटा कम्पनी किन दर्ता नगर्ने त? धुमधाम गाह्रो त छैन कम्पनी दर्ता गर्नको लागि। नेपाल सरकारलाई मान्छे चाहिन्छ भने हामीहरू मध्येबाटै सप्लाई दिउँ न त, अरू को आउँछ कम्पिटिसन गर्नलाई र? यतिको स्किल म्यान पावर अरू कोसँग छ र? एकपल्ट निर्वाचन आयोगको फोटोसहितको मतदाता नामावली सङ्कलनको कार्यक्रम थियो। पाइलट प्रोजेक्टमा सेलेक्ट भएको थिएँ, त्यहाँ गएँ, तालिम लिएँ। पछि मलाई एउटा जिम्मेवारी दियो, 25जना कम्प्युटर अपरेटरहरू त्यो फर्म फिलअप गर्न सक्ने क्यापासिटीको बनाउनु पर्यो। त्यसको लागि कन्ट्र्याक्टमा 25जना कम्प्युटर अपरेटर लिनको लागि हामीले विज्ञापन निकाल्यौँ, इन्टरभ्यू लियौँ। इन्टरभ्यू जस्ट 5 मिनटको टाइपिङ थियो, 3-4वटा क्वेसन थियो। दिनभरि बसियो, 4जना मान्छे भेटाउन सकिएन। सिम्पल थियो, निर्वाचन आयोगको एउटा फर्म थियो, वेब पेज, त्यहाँ युनिकोडमा व्यक्तिको नाम, हजुरबुवाको नाम, पति पत्नीको नाम अनि एउटा इमेज फोटो अपलोड गर्नुपर्ने थियो। उसलाई औँला त्यो लगाउने त्यो मेसिन एउटा दिएको थियो, फिङ्गर प्रिन्टिङ थियो। काम त्यति गाह्रो त थिएन। दिनभरि बस्दा पनि 5जना मान्छे फर्काउन सकिँदैन थियो। 4-5 दिन लगाएर बल्ल तल्ल 12 WMP, 12 शब्द एक मिनट टाइप गर्न सक्ने मान्छेहरू राखेर अनि काम सुरु गऱ्यौँ। छैन म्यान पावर बजारमा चाहिए जस्तो मान्छे बजारमा छैनन्, अनि यत्र मान्छेसँग काम छैन, चाहिएको छैन, मान्छे सबै बेरोजगार, अनि चाहियो भन्दाखेरि स्किल म्यान पावर चाहिँ छैन। त्यसो भएदेखि यदि हामी सङ्गठित हुने हो, किनभने कम्प्युटर अपरेटर त चाहिन्छ नेपाल सरकारलाई, कुनै पनि अफिसर चाहिन्छ, यी बिना त चल्न सक्दैन। त्यो कुनै पनि शाखा अधिकृत, उपसचिव, सचिव, इभन खरदार, सुब्बा खरदारसम्मले पनि टाइप नै गर्दैन। चिठी बनाउलान्, टाकन टुकन त्यसको म्याचमा लेखेर एउटा पाना त बनाउलान्, इन्टर गर्दा अर्को पेजमा जम्प गरे माथि हान्ने आउँदैन, सक्दैन, मान्छे चाहिन्छ। त्यही भएर अफिसरले के बनायो भने म सञ्चार मन्त्रालयमा कार्यरत छु। 63 सालमा मैले परीक्षा दिएको हो लोकसेवा आयोगको कम्प्युटर अपरेटरमा। त्यति बेला यस्तो पनि थिएन, सिलेबस मात्रै थियो, कन्टेन्ट केही पनि पाइँदैन थियो, किताब पनि निस्केका थिएनन्। अलिक अगाडिबाट सरले पढाउनु थाल्नु भएको थियो रहेछ, त्यतिखेर मलाई थाहा भएन। होलल्यान्डमा टिचिङ गर्दै थिएँ, कम्प्युटर साइन्स पढाउँथेँ। कम्प्युटर पढाउने भएको कारणले गर्दाखेरि त्यो जाँच त्यति अप्ठ्यारो भएन। पढ्न पनि मैले तयारी पनि गरेको थिइनँ, पढेको थिइनँ, किनभने त्यहाँ होलल्यान्डमा पढाइरहेको थिएँ, तलब राम्रो दिइरहेको थियो।
मलाई धन्दा राम्रो जागिरको आवश्यकता पनि थिएन। बुवा सधैँ कराउनुहुन्थ्यो, प्राइभेटमा बसेर हुँदैन कि सरकारी खानुपर्छ। बुवा सरकारी जागिर हुनुहुन्थ्यो। सरकारी जागिरमा भएको मान्छेले सरकारीभन्दा अरू जागिरै होइन कि भन्दा रहेछ, जबरजस्ती भोक्राएर त्यो जाँच दिएर दबाउने कम्प्युटर पढिरहेको कारणले गर्दाखेरि त पास भएँ। त्यति अगाडि पनि आएको होइन, थुप्रो बिग्रियो होला सायद। 47जनाको नाम निकाल्दाखेरि त्यस्तै 20-30तिर अथवा सेकेन्ड हाफतिरै थिएँ, 31-32तिर थियो होला, पोस्टिङ भयो। त्यो टाइमदेखि अहिले सञ्चार मन्त्रालयमा कार्यरत छु। मन्त्रालयले ओएनएम सर्वे गर्यो, माथिबाट निर्देशन के आयो भन्दाखेरि नन अफिसर पोस्टहरू चाहिँ मन्त्रालयमा नराख्ने, कम्प्युटर अपरेटर सहायक कम्प्युटर अपरेटर मन्त्रालयमा नराख्ने, खरदार सुब्बा प्रशासन मन्त्रालयमा नराख्ने, खालि अफिसर्स लेभल र त्यहाँभन्दा माथिहरू इन्जिनियरहरू राख्ने, कम्प्युटर अधिकृत र कम्प्युटर इन्जिनियर राख्ने हुन्छ, त्यो खालको आयो। तर मन्त्रालयमा ओएनएम सर्वे गरियो, ए त्यसो भएदेखि त यो कसले गर्छ कोही छैन, त्यो कसले गर्छ कोही छैन भन्दाखेरि त नभए नहुने 5जना कम्प्युटर अपरेटर त बिना मन्त्रालय चल्दैन भन्ने कुरा निष्कर्ष निक्लियो। 5जना कम्प्युटर अपरेटर, पहिला एकजना दरबन्दी थियो त्यहाँ, म एक्लै थिएँ सञ्चार मन्त्रालयमा कम्प्युटर अपरेटर, 5जना दरबन्दी बनाएर पठाइयो, उताबाट स्वीकृति पनि भएर आयो। भनेपछि एकजना दरबन्दी भएको मन्त्रालयमा दरबन्दी बढेर 5जना भएर आएको छ। अनि सँगसँगै सरकारले भन्छ यिनीहरू गएपछि चाहिँ रिटायर हुन्छ, कम्प्युटर अपरेटर चाहिँदैन भन्छ। त्यस कारण मान्छे चाहिँदैन होइन, मान्छेहरू चाहिन्छ, कम्प्युटर अपरेटर चाहिन्छ। अब सायद यो चाहिँ व्यवस्था सरकारले आफ्नो टाउको नबोक्न खोज्या होला, अरू कुनै प्राइभेट कम्पनी अथवा थर्ड पार्टीलाई जिम्मा लगाइदिएर उनीहरूको वृद्धि विकासदेखि लगायतका कुराहरू कम्पनीले जिम्मा लियोस्, आफू चाहिँ जस्ट पैसा मात्रै दिएर काम गर्न पाइयोस् भन्ने खालको कन्सेप्ट होला। यदि त्यसो हो भनेदेखि हामी सङ्गठित रहने हो भने दुईवटा कुरा गर्न सकिन्छ, एउटा त लड्न सकिन्छ, भत्काउन सकिन्छ, बन्द आन्दोलन यो गर्न सकिन्छ। अर्को सङ्गठित भएर एउटा कम्पनी दर्ता गरौँ नि त, त्यही कम्पनी अनि जहाँ जहाँ कम्प्युटर अपरेटर चाहिएको माग्छ अनि अप्लाई गर्ने, अरूसँग त म्यान पावर त छैन, हुने म्यान पावर यिनीहरू। हामी अब कुनै कम्पनीमा गएर ल म पनि जागिर खान्छु जाने कि अथवा आफ्नै कम्पनी बनाएर लाग्ने भन्ने कुरा, जबसम्म अर्को कुनै पर्मानेन्टली टेक्ने खालको जागिरमा जम्प गरिँदैन। किन पढ्दा त पढिसक्यो, लगभग हामी सबै तयार भइसक्यो। यदि यति सिट खुल्ने हो भने यति सिट सबैजना मान्छेहरू पुग्ने खालको भइसक्यो नि त। त्यो हो त्यो कन्फ्युजन। त्यस कारणले गर्दाखेरि सही कुरा हो केन्द्रीय निकायहरूमा चाहिँ यो लेभलको पोस्ट नखुल्ने भन्ने कुरा। तर तल विभागहरूमा चाहिँ यी पदहरू छन्, यी पद खुल्छ र एक दुई वर्ष चाहिँ यो लोकसेवाबाट नमाग्ने स्थिति छ जबसम्म यो सेटल भइसक्दैन। अहिले भइरहेका कर्मचारीलाई पठाएर पदस्थापना गरिसकेर उनीहरूको समायोजन भइसकेपछि अनि फेरि कहाँ कहाँ रिक्त रहन्छन् ती अनुसारले, अथवा अहिले नयाँ जुन दरबन्दी अनुसार बनेका छन्, मन्त्रालयको बन्यो, अब विभागको बन्यो, अब त्यसका तल कार्यालयहरू पनि बन्छ र कहाँ कहाँ कति कुन कुन सङ्ख्यामा चाहिँ कम्प्युटर अपरेटरहरूको दरबन्दी बन्छ त्यो अनुसारले माग्छ। एउटा यो पाटो भयो। अर्को नेपाल सरकारको मन्त्रालयहरूले कम्प्युटर अपरेटर आफै मार्फत राख्दैनौँ भनेर भने, तर निगमहरू छन्, संस्थानहरू छन्, तिनीहरू मार्फत खुल्छ, ब्याङ्कहरू छन्, वाणिज्य ब्याङ्क, यिनीहरूले पनि खोल्दैछ। त्यस कारणले पढेको कुरा खेर गइहालेको त छैन, तर यसैमा ढुक्क भएर टिकिरहने स्थिति चाहिँ अब अलिक कम भएको कि जस्तो चाहिँ मलाई लाग्यो। अरू अल्टरनेट चाहिँ हेर्दै गर्नुपर्छ। कम्प्युटर अपरेटर तयारी गरिरहनु भएको यो लास्ट फेजमा चाहिँ तयारी गर्दाखेरि के गरेँ भन्दैमा ठ्याक्कै नाम निस्किन्थ्यो होला भन्ने कुरामा त्यस्तो लाग्दो हो सबैलाई नै। मैले त्यति धेरै भन्न सक्दिनँ किनभने मैले पढ्दा नपढिकन पास गरेँ, पढ्दा तयारै नगरिकन पास गरेर जागिर खाइसकेपछि यो बेलामा यसरी पढ्नुपर्छ भनेर बताउन सक्दिनँ। तर साथीहरू जुन मौका टचमा आइरहन्छन् उनीहरूले सोधिरहेको कुरा, उनीहरूले बताइरहेको कुरा, उनीहरूले सेयर गरेको अनुसारले चाहिँ यो लास्ट मोमेन्टमा असाध्यै धेरै इक्जाम प्रेसर चाहिँ नलिनुहोस्। अब त यति गर्थेँ, अब यति दिन बाँकी छ, ओहो इक्जाम त आइसक्यो। यो इक्जाम प्रेसर, यो इक्जाम हाई यति झन् त्यसले हेल्प गर्ने भन्दा पनि बढी दबाउँछ। अलिक फ्री राख्नु माइन्ड, घोटिएको घोटिए पनि नगर्नु, बिचबिचमा अलिअलि ब्रेक लिनु, ताकि पढेको कुरा पढेर अनि फेरि पढ्यो अनि फेरि पढ्ने भन्दा पनि पढेर सम्झिने र रिभ्यू गर्ने चाहिँ बढी गर्नुहोस्। रिभाइज गर्ने, रिभ्यू गर्ने, त्यो हावा दिएको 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 भएपछि झटाएर फेरि बर्स्ट हुन्छ, त्यो त काम लाग्दैन। लगातार चाहिँ प्रेसर नलिनु। अनि इक्जाम अलिक हल्का लिनु, ए इक्जाम कतिवटा दिइसक्यो दिइसक्यो, यहीँ स्मार्ट इन्फोटेकले पनि कतिवटा लियो होला, कतिवटा दिइसक्नु, यस्तै इक्जाम हुने हो, कुनै अचम्मको इक्जाम हुँदैन। अनि धेरै प्रेसर दिएर चाहिँ नपढ्नु, त्यो ठिक हुन्छ। जति पनि कुराहरू सेयर गर्ने कुराहरू त मैले मेरो वेबसाइट थुप्रो लेखेको छु, पढ्नुभयो होला सायद, पढ्नु भएको छ होइन। तपाईँलाई केही सोध्न मन लाग्छ भनेदेखि now floor is open to you. यदि तपाईँको कुनै क्वेसन छ भने म त्यसको आन्सर दिन्छु। एनीबडी यदि केही क्युरियोसिटी बाँकी छ भनेदेखि चाहिँ हजुर।
तपाईँको कतिपय त्यहाँको एमसिक्युजहरू आउट अफ कन्टेन्ट पनि हामीले पायौँ। अनि हामीलाई चाहिँ त्यो क्वेसनलाई कसरी सर्टलिस्ट गर्ने, कुनमा स्टडी गर्ने, कुन नगर्ने?
Thank you for question. यो साइटहरू कस्तो हुन गयो भन्दाखेरि सुरुमा म पोस्टिङ हुँदाखेरि मेरो फर्स्ट पोस्ट हुलाक सेवा विभाग हो। हुलाक त्यस्तो खालको अफिस जहाँ काम पनि छैन अनि अरू केही पनि छैन, तलब त्यति नै हो। हुल्यान्डमा पनि धेरै नै कमाइरहेको थिएँ, बेकारमा बुवाले भनेर 63 सालतिर 14-15 लगभग 14-15,000तिरको मेरो स्यालेरी रेन्ज थियो हुल्यान्ड हुँदाखेरि। यहाँ आएको त 4700। फर्स्ट महिनाको तलब त साँच्चै दिक्कै लागेर आयो। त्यहाँ त्यो टाइम थियो। त्यस कारणले गर्दा अब यो तलब त मलाई पुग्दैन, के गर्ने हो मैले भनेर सोच्दाखेरि विभिन्न अनलाइनहरूको कुराहरूमा आयो। अनि त्यसपछि एउटा आउँछ कन्सेप्ट आयो, यत्रिका इन्डियन साइटहरूमा, अरबिक साइटहरूमा चाहिँ क्वेसनहरू भेटिँदो रहेछ, यसलाई कलेक्ट गर्दै पोस्ट गर्दै गरिदिन्छु, एडसेन्सको विज्ञापन हालिदिन्छु, त्यहाँबाट मेरो पैसा आइहाल्छ, मलाई के टाउको दुखाइ। त्यतिखेर मलाई त्यो रेस्पोन्सिबिलिटी पनि थिएन, मलाई चाहिएको पनि थिएन, मैले कसैलाई चिनेको पनि थिएन, कसैले मसँग सोधेको पनि थिएन, मागेको पनि थिएन। त्यही भएर एउटा काइन्ड अफ फ्रिडम पनि थियो। कपी गरेँ, पेस्ट गरेँ, कपी गरेँ, पेस्ट गरेँ, पेजहरू बनाएँ, फालिदिएँ। पिएस एक्जाम भन्ने साइट अहिलेसम्म पनि मैले डिलिट गरिरहेको छैन, राखिरहेको छु। psexam.com भन्ने साइट छ। अनि साथै जो जो कन्ट्याक्टमा आउनुहुन्छ त्यसमा रिफर, त्यसमा चाहिँ रिलाइ नगर्नुहोस् है भनेर मैले भन्छु, त्यो साइट युज नगर्नुहोस् है भन्छु। किनभने त्यो पर्टिकुलर एउटा त्यतिखेर त मलाई केही पनि थिएन नि त, जस्ट एडसेन्सबाट पैसा आउँछ भने अलिकति पैसा आओस् त्यहाँबाट, मलाई पैसा चाहिएको थियो, तलबले पुगेन कि, त्यसरी थियो। पछि अनि जब अलिअलि हुँदा हुँदा साथीहरू बिस्तारै सुरु सुरुमा त विदेशी साथीहरू पनि धेरै आए, बाहिरका अरेबियन कन्ट्रीहरूका साथीहरू। अनि हुँदा हुँदा नेपाल कम्प्युटर अपरेटर पढ्ने साथीहरू पनि आए। अनि उनीहरूसँग कन्ट्याक्ट हुँदै आएपछि अब त्यहाँ लेखेको रङ आन्सरले त यता त ह्याम्पर गर्दो रहेछ, उता हिट गर्दो रहेछ, अनि त्यो भएन। त्यसपछि त्यसो हुँदैन भनेर आइसी ट्रेन्ड्स स्टार्ट गरेँ र आफैले जति सकिन्छ रिभ्यू गर्दै क्वेसनहरू पनि हालेँ। अनि तर फेरि कस्तो हुन्छ भने कम्प्युटर अपरेटरको सानो समूह छ, यो समूहलाई एकदमै चाहिन्छ सर्टेन टाइमभित्र, जब लोकसेवाले सोध्छ यिनीहरूलाई धुमधाम चाहिन्छ। अनि जाँच सिद्धेपछि भोलिपल्टबाट त्यो साइट काम लागेन, वेबसाइट काम लागेन। तर मसँग लगातार कन्ट्याक्टमा आइरहने मान्छेहरू छ बाहिरका, उनीहरू आइरहन्छ, ए जाभाको हाल न, जाभाको हाल, ए लोकसेवामा छैन कि हाम्रो लोकसेवामा भनेर, ए जाभाको क्वेसन हाल, C++को खै, त्यो खालको धेरै आयो। अनि कहिले काहीँ लोभ पनि लाग्यो ए त्यतापट्टि अलिअलि हाल्यो त्यहाँबाट आउँछ भने भोलितिर पैसा आउँछ कि जस्तो लाग्ने कि, त्यसले गर्दा हाल्दै गएँ। के के मिसअप भयो, मर्ज भयो। त्यसपछि अनि लोकसेवाको लागि नै भनेर अनि एमसिक्यू सेट्स स्टार्ट गरेपछि त एमसिक्यू सेट्समा थिएन, फोकस गरेर ठ्याक्कै कोर्ससँग मिल्ने कुराहरू मात्रै राख्छु भनेर राखेँ। अब बिस्तारै यो बन्द हुने हो भनेदेखि अब चाहिँ अरू अरू कन्टेन्ट पनि हाल्नुपर्छ कि भन्ने कुरा सोचेँ। फिल्टर गर्नेको हकमा चाहिँ जुन तपाईँले रिड सेक्सनभित्र भएको कुराहरू छ तिनीहरू त पढ्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, टेक्सचुअल कुराहरू छ। अनि सेट्स मेनुभित्र भएकाहरू चाहिँ ती स्ट्यान्डर्ड टाइप अफ क्वेसन्सहरू हुन्, तिनीहरूलाई प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्दा हुन्छ। त्यसबाहेक ओल्ड क्वेसनहरू तिनीहरूलाई हुने। अनि आफ्नो कोर्सभन्दा बाहिरका च्याप्टरहरू चाहिँ नहेर्नुहोस्, तिनीहरूको चाहिँ काम छैन। हजुर, यहाँ के सोध्दै हुनुहुन्थ्यो?
सर, मेरो के प्रब्लम भने जस्तो कुनै सेटमा सर 42सम्म, 43सम्म इजिली सर सोल्भ गर्न सकिन्छ। अब 43भन्दा माथि जानको लागि सर जुन सातवटा क्वेसन हुन्छ, त्यसबाट मलाई तिन चार पाँचवटा चाहिँ थाहा हुन्छ कि, तर दुईवटामा म सधैँ अलमल्ल हुन्छु कि यो एन्सर हो कि यो हो। अब ल जुन गेस नै गऱ्यो भने मिल्छ, तर पढेको हुन्छ सर। यो प्रब्लम चाहिँ धेरै मलाई sir.
Okay, thank you for question. धेरैपल्ट साथी सोद्धाखेरि चाहिँ मैले के भन्छु भने, ए 45वटा ठ्याक्कै मिल्यो, 45वटा त मिलाएछ सर, 5वटा ठ्याक्कै छोड्या हो भने चाहिँ दुईवटा एटेम्प रहेछ, त्यसरी भन्न सकिँदैन। यदि 45वटा ठ्याक्कै मिलाएर 5वटा चट्टै छोडिदियो भनेदेखि चाहिँ पास हुन सक्ने सम्भावना धेरै छ है भनेर, किनभने नेगेटिभ मार्किङ सिस्टम छ, बिगारियो कि नम्बर घटाइदिन्छ। ए तपाईँको 42-43 छ भने 2-3 नम्बर नपुग्यो होला। प्रायः जसो कम्प्युटर अपरेटर क्वेसनहरूमा 45वटा क्वेसन मध्येमा लगभग 30वटा क्वेसनहरू त एकदमै स्ट्यान्डर्ड टाइपकै क्वेसन आउँछ, नर्मल टाइप क्वेसनहरू 30वटा जति क्वेसन चाहिँ। त्यसमध्येमा पनि लगभग 4देखि 10वटासम्म क्वेसन 7-8 क्लासमा पढ्ने बच्चाहरूले पनि कम्प्युटर साइन्स उनीहरूको स्कुलमा छ भने मिलाउने खालको आउँछ। तपाईँको घुमाउने भनेको जम्मा 5वटा क्वेसन हो, त्यो 5वटा क्वेसनले डिटरमाइन गर्छ। ती 5वटा क्वेसन मध्येमा सबै तपाईँ मिलाउनु भयो भनेदेखि त किन कम्प्युटर अपरेटर बन्न आएको बेकारमा, अरू केही गरे भए हुन्थ्यो, यस्तो जिनियस मान्छे यो लेभलमा आएर किन आफ्नो एनर्जी वेस्ट गरिरहेको। ती 5वटा पनि 5वटै मिलाउनुहुन्छ भने त you're to genius.
कतिपय अवस्थाहरूमा त्यो क्वेसन त बाहिरबाट लगिदिन्छ कि। अहिले फेरि यति सजिलो छ, क्वेसन सेट गर्न कसैलाई दिइरहेको हुन्छ, उसले उसको मान्छेलाई ए बनाइदिन भने हुन्छ, उसले कता भने हुन्छ, 4-5 लेभल मुनितिर गएर 50वटा क्वेसन बटुल लिएर आएर लोकसेवालाई बुझाइदिन्छ, उसले दिने भत्ता उसले खल्तीमा हाल्यो, सकियो। क्वेसन कस्तो आएको छ, कतिवटा कहाँबाट पऱ्यो पनि त्यो परेको छ छैन, त्यो अप्ठ्यारो छ। कम्प्युटर अपरेटरको अपरेटिङ सिस्टम भनेको छ, अपरेटिङ सिस्टममा विन्डोज अपरेटिङ सिस्टम र कमान्ड लाइन अपरेसन्स कोर्समा भएको त्यति त हो नि। सोध्ने बेलामा भड्क्याउने मेमोरीको पेज कहाँ कहाँ पुग्छ कहाँ पुग्छ, धेरै भित्र। अफिसर्स लेभल कोर्समा चाहिँ अपरेटिङ सिस्टम अलिक भित्रपट्टिबाट थियो, अपरेटिङ सिस्टम डिजाइनिङको लेभलमा पुगेको थियो। त्यस कारणले गर्दा 5वटा क्वेसन चाहिँ घुमाउने नै आउँछन्। यी 5वटा घुमाउने मध्येमा तपाईँले देखेकै क्वेसन चाहिँ पऱ्यो भनेदेखि त्यसमा चाहिँ मार्क लगाउनु कि एटेम्प्ट गर्नु होइन। तपाईँलाई कन्फ्युजन छ भनेदेखि त्यहाँ त्यो क्वेसन छोडिदिएकै ठिक छ।
होइन सर, क्वेसन चाहिँ पढेको नै हुन्छ। अब दुईवटामा अल्मल्ल हुन्छ कि यो हो कि यो, क्वेसन चाहिँ पढेकै हुन्छ, तर कन्फ्युजन हुन्छ कि यो
त्यो अलमल लास्टमा छोडिदिनु। त्यो अलमल हुनुभन्दा अगाडि 45वटा मिल्यो, 45वटामा तपाईँ कन्फर्म हुनुभयो, मैले योभन्दा अगाडि लगाएको 45वटा क्वेसन करेक्ट लगाएको छु भने तपाईँ कन्फर्म हुनुभयो भनेदेखि त्यो रिस्क नलिनु। रिस्क लिनुपर्ने बेलामा अब दुईवटा छ, दुईवटामा के अनि 50-50 भयो क्या तपाईँलाई त, भइहाल्यो, मिलिहाल्यो भने नम्बर आइहाल्यो, आइहाल्यो फाइदै भयो, मिलेन भने फेरि आफ्नो आएको पनि गयो नि त।
हुन्छ।
45वटा दिएर तपाईँ कन्फर्म मिलिसकेको छ भने त रिस्क नलिनु, अरू अवस्थाहरू पनि बेग्लै होला। अनि फेरि त्यो क्वेसनको लेभलले काम गर्दछ। धेरै अवस्थामा चाहिँ कुन कुन लेभलको क्वेसन आइदियो, साह्रै गाह्रो गाह्रो क्वेसन आइदियो भनेदेखि तपाईँको गुड लक, किनभने धेरै मान्छेहरू बिगारिसकेका हुन्छन्, थोरै मान्छे बिचमा मात्रै कम्पिटिसन हुन्छ। साह्रै सजिला क्वेसन आइदियो भनेदेखि चाहिँ अलिकति लक सेवा त हो नि, लकमा छ भनेदेखि पाउने चान्सेस चाहिँ बढिरहेछ। ओके, कसैले के सोध्नुहुन्छ?
सर जस्तो छ नि सर यो लोकसेवाले अब 45वटा क्वेसन त ठिकै ठिकै छ तर दुई तिनवटा क्वेसनको चाहिँ सर उत्तर छ नि, अब लोकसेवाले नि यो भनेर हाल्दैन सर, होइन कहिले हाल्दैन नि सर।
होइन भने हजुर। ओहो,
अब हजुरले एउटा भनिरहनु हुन्छ, निरज सरले एउटा भन्नुहुन्छ, छत्र सरले एउटा भन्नुहुन्छ, अब यसको चाहिँ अलिकति कन्फ्युजै हुँदो रहेछ कि सर। जस्तो पोहोर आएको थियो क्यारेक्टर इन्कोडिङ सिस्टम भनेर, अब सरले नि के अरे त्यो गुगलको इन्स्टिट्युटले नि 64 भनेर हालेको थियो, सरले नि 64 हुनसक्छ मात्रै भनेर हाल्नु भएको थियो होइन। अब निरज सरले 8 भन्नुभयो, अब हाम्रो ग्रुपमा सबैले चाहिँ दोहोरी खेलेका छौँ कि कति भनेर सर। अब हामीले चाहिँ मैले चाहिँ 8 लगाएको थिएँ होइन सर।
हजुर,
अब 8 लाउँदाखेरि मेरो खुल्लामा निस्किएको थियो, प्र्याक्टिकलमा म वैकल्पिक परेर फालिदिएको हो सर।
हजुर,
अनि अब कति मिल्यो मिल्यो सर, अब 44 चाहिँ स्योरै मिल्यो, 45 मिल्यो कि 44 मिल्यो। अब एउटा अर्को एउटा पनि सोध्छु सर, जस्तो यो के अरे क्विक स्पेसिफाई जम्प भन्ने छ नि सर, अब हजुरले चाहिँ नि क्रस रिफरेन्स भनेर लगाइरहनु भएको छ होइन, अब यता निरज सरले चाहिँ के अरे बुकमार्क भनेर लाउनुहुन्छ होइन।
हजुर, बुकमार्क, बुकमार्क।
अब यो चाहिँ के हो त सर, किनकि अब दुवैजना सरहरू एकै ठाउँ हुनुहुन्छ।
केही हामी ग्रुपमा नै छलफल गर्न सकिने कुराहरू चाहिँ।
अनि ठिकै छ। अनि यो एउटा क्वेसन चाहिँ अगाडिबाट बस्नु अगाडिबाटै कन्फ्युज बनाइरहेको। क्रस रिफरेन्स हो कि बुकमार्क हो कि वा हाइपरलिङ्क हो कि त्यो एमएस वर्डको स्ट्रक्चर यस्तो हुन्छ कि लोकसेवामा चाहिँ कुनलाई आन्सर राइट मान्छ र केमा मार्क लगायो भने नम्बर आउँछ, डिपेन्ड्स अपन कसलाई क्वेसन सेट गर्न दिएको छ र उसले सबमिट गरेको आन्सर सिटमा चाहिँ कुन चाहिँ आन्सर दिएको छ, डिपेन्ड्स अन that. तर मैले त्यो एक यो होइन बुकमार्क होइन क्रस रिफरेन्स हो भन्नुको पछाडि चाहिँ क्रस रिफरेन्स भनेको कुनै डकुमेन्टलाई कुनै अरू ठाउँमा अथवा अरू डकुमेन्टमा भएको कुरालाई रिफर गर्नको लागि करेन्ट डकुमेन्टमा इन्सर्ट गरिने समथिङ त्यो एलिमेन्ट हो नि त, जहाँ क्लिक गरेर त्यो डकुमेन्टमा पुगिन्छ। त्यसको प्राइमरी युज भनेकै त्यहाँसम्म जम्प गर्नको लागि क्रस रिफरेन्स। हाइपरलिङ्क पनि जहाँ लिङ्क गरिरहेको छ त्यहाँसम्म पुग्नको लागि भनेर इन्सर्ट गरिएको लिङ्क हो हाइपरलिङ्क। बुकमार्क भनेको तपाईँले किताब पढ्दै जानुभयो, मैले यहाँसम्म पढेर भ्याएँ, त्यहाँसम्म पढेर मैले सिद्ध्याएँ भन्नको लागि कुनै एउटा कपडा सपडा के त धागो हुन्छ त्यहाँ राखेर ठ्याक्कै बन्द गर्ने, मार्क लगाएर बन्द गरिरहने ताकि भोलि त्यहाँबाट सकिन्छ। त्यो खालको मार्क लगाउने त हो बुकमार्क भनेको। र त्यो लगाएको मार्क पछि विभिन्न प्रयोगको लागि प्रयोग गर्न सकिन्छ। भोलिपल्ट उठेर आएपछि म किताब त्यहीँबाट सुरु गर्छु भन्ने ठ्याक्कै त्यही मार्कलाई लिएर पढाउन सकिन्छ, क्विकली त्यहाँ पुग्न सकिन्छ। त्यस्तै गरेर अरू विभिन्न प्रयोगहरूमा प्रयोग गर्न सकिन्छ, हाइपरलिङ्क राख्न सकिन्छ त्यसमा, टेबल अफ कन्टेन्ट्समा त्यसलाई प्रयोग गर्न सकिन्छ, अरू विभिन्न प्रयोग युज गर्न सकिन्छ। तर प्राइमरी युज त त्यसको जम्प गर्न होइन होला, मार्क लगाउन होला भन्ने मनसायबाट मैले चाहिँ क्रस रिफरेन्सै भन्छु।
होइन बुकमार्क नै जम्प हो भन्ने त्यो त आर्ग्यु गर्न सकिन्छ। र कुन चाहिँ करेक्ट हो त्यो क्वेसन कसलाई बनाउनु भएको थियो, उसले सबमिट गरे आन्सर
म्याक्सिममको मिस्टेक भयो सर। अब म्याक्सिममको लागि बाध्य हो त्यहाँ।
हस्, यति भन्दै यो तपाईँहरूसँग साक्षात्कार हुन जुन अवसर जुटाइदिनु भयो स्मार्ट इन्फोटेक र यसका सञ्चालक साथीहरूलाई धेरै धेरै धन्यवाद गर्दै आजलाई यहीँ यतिमै टुङ्ग्याउँछु। कन्ट्याक्टमा सबैजना सायद हुनुहुन्छ होला, कति भ्याउँछु र कति सक्छु म तपाईँको साथमै छु, केही पऱ्यो भने सम्पर्क गर्न सकिन्छ।
सर, हामीले कन्फ्युजन क्वेसन हाल्दाखेरि
मैले भ्याउँदै भ्याइनँ भने चाहिँ म रिप्लाई गर्दिनँ।
हजुरले पर्सनल मेसेज गर्ने कि हजुरको त्यो ग्रुपमा चाहिँ पोस्ट गर्ने?
हजुर,
प्रश्न विशेष नसोधिदिनु कृपया।
प्रश्न विशेष मात्रै सर है, त्यो त
हामी पर्टिकुलर क्वेसन नसोधिदिनु होला एमसिक्यूको, त्यो छलफल गरौँला होइन।
ठ्याक्कै कन्टेन्ट क्वेसन हुन्छ।
जनरल कुरा अनि
हस्
कन्फ्युजन क्वेसनहरू राख्दाखेरि कहाँ राख्ने भनेको के सर? कन्फ्युजन क्वेसन राख्दाखेरि हामीले हजुरलाई भन्नु पऱ्यो भनेपछि कहाँ राख्ने? पर्सनल मेसेज गर्ने कि पोस्ट गर्ने?
हजुर सर।
क्वेसन राख्दाखेरि हामीले कन्फ्युजन भएको क्वेसनहरू पर्सनल्ली मेसेज गर्ने कि हजुरलाई, अनि हजुरको त्यो उसमा ग्रुपमा राखिदिने?
ए यस्तो हुँदो रहेछ कि फेसबुकको मेसेन्जरमा चाहिँ यति धेरै टाउकोहरू खात लगाएर बस्दो रहेछ, अनि एउटा हेऱ्यो दुइटा हेऱ्यो अनि त्यसपछि नभ्याइदियो जस्तो पट्याउला जस्तो हुँदो रहेछ, अनि सर्ट तल तान्ने सबैको जाँदो रहेछन्। कन्ट्याक्ट गर्नलाई अलिकति धैर्य छ भनेदेखि मेल गर्नु, मैले भ्याएको बेलामा आन्सर गर्छु, अथवा वेबसाइटमा यदि कहीँ केही पढ्दाखेरि तपाईँलाई कन्फ्युजन भएको छ भने त्यही नै कमेन्ट गरिदिनु। लगभग दिनमा एकचोटि जस्तो मैले वेबसाइट हेरेको हुन्छु, त्यहाँ कमेन्टको रिप्लाई गरेको हुन्छु। एकदम अर्जेन्ट केही छ भनेदेखि चाहिँ मेसेन्जरमा पठाउनु र इमिडिएटली आन्सर दिइहाल्नु मिल्छ भने म मेसेन्जरमा दिइरहन्छु, कुनै विषय भएको हुनाले त। अनि च्यानल त अल are open, तर I better prefer वेबसाइटमा कमेन्ट छ भने त्यहाँ रिप्लाई गर्नु, किन मलाई कम्फोर्टेबल हुन्छ सर, मन लागेको बेलामा भ्याएको बेलामा गर्न पाउँछु। मेसेज आएपछि कि उत्तिकै रिप्लाई गर्नु पऱ्यो कि त त्यो टाउको तल झार्नु पऱ्यो नि, फोनमा दिनभर त्यो टाउको बस्दा बसेको फेरि दिक्क लाग्दो रहेछ।
ग्रुपमा पोस्ट गर्दा त हुन्छ होला नि त सर, हजुरले पोस्ट गर्ने ग्रुपमा।
ओके, तपाईँहरू रिफर गर्ने अथराइज वेबसाइट चाहिँ कुन कुन हो भनेर होइन, मैले भन्नुपर्दाखेरि चाहिँ मैले आफूले अपरेट गरिरहेको एमसिक्यू सेट्सको सम्म हजुरमा लिन सक्छु। अनि अब अरूहरूले त्यो सिन्सियरिटीमा त्यो लेभलमा बनाएर कलेक्ट गरेर राखे भनेर स्मार्ट इन्फोटेकले सायद बनाउँदैछ होला, अब नेक्स्ट चाहिँ स्मार्ट इन्फोटेकको वेबसाइटमा
छलफल गर्दै छलफल गर्दै बनाउँदै त्यो मोडिफाई हुँदैछ स्मार्ट प्रोटेक्टको वेबसाइटमा।
त्यसलाई रिफर गर्न सकिन्छ, नत्र अरूमा चाहिँ इमिडिएटली।
तर यति हो कि अलिकति डिफ्रेन्ट चाहिँ के छ भन्दा स्मार्ट अलिकति व्यावसायिक ढङ्गले गएको हुनाले स्मार्टको क्वेसन एन्सर हेर्नको लागि पैसा तिर्नु पऱ्यो नि त अनलाइनमा, होइन? सरले फ्रीमा गर्नुभयो किनकि सरलाई बाहिरबाट पैसा आउँछ, हामी नेपालबाट पैसा लिँदैछौँ, कुरा त्यति हुन्छ। हामी ग्रुपमा छलफल गर्दै मोडिफाई एन्सर गरिरहेका हुन्छौँ। सर साथीहरूले अस्ति पनि भन्नुभयो होइन, सर पनि कन्फ्युज हुनुहुन्छ भन्ने भन्नुहुन्छ, कहिलेकाहीँ त्यो साथीहरूलाई त्यो फिलिङ हुँदो रहेछ। होइन, हामीले छलफलबाट हाम्रो एन्सर कुन चाहिँ सही हो भन्ने कुरा त गर्ने हो, तर अघि सरले भनिसक्नुभयो अन्तिम त हामी लोकसेवाको लागि तयारी गर्दैछौँ भने अन्तिम त लोकसेवाको एन्सर सिटमा के छ भन्ने कुरा हो। एउटा चाहिँ करेक्ट चाहिँ एउटा हो, एउटा हुँदा हुँदै लोकसेवाकोमा अर्को राखिदिएको छ भने त त्यो पढाउने मान्छेको गल्ती होइन, या क्वेसन जसले राखेको छ क्वेसन एन्सर उसको गल्ती होइन। त्यो भएको हुनाले त्यसमा चाहिँ वेबसाइटको प्रिफरेन्सका कुराहरू के के वेबसाइट हुन सक्छन् भन्ने लिस्ट मसँग छ तपाईँलाई दिनको लागि। अब म लगत्तै आउँदैछु। हुन्छ, सरलाई
हस्, thank you.